पानी त पियौं हामीले, तर कसैले नपिउने व्यथा पनि थियो। पानी त पियौं हामीले, तर कसैले नपिउने व्यथा पनि थियो। बीच सडकको त्यो संवादले हजारौं पीडाहरूलाई बोकेको थियो। दिनभरि घाम, धुलो र पानीसँगै हिँड्यौं, भिजेका थिए चप्पलदेखि मनसम्म। कालो मास्कभित्र थाकेका श्वासहरू थिए, तर आँखामा बलिरहेका थिए शिक्षाको मैनबत्ती। दिउँसो नै टर्च बाल्यौं हामीले, दिउँसो नै टर्च बाल्यौं हामीले। अँध्यारो कहाँ रातमै मात्र हुन्छ र? सरकारको कानमा उज्यालोले करायो, हामी यहाँ छौं, देख्न सक्दैनौ त? हामी हुल थियौं, शान्त पंक्ति थियौं, सपना बोकेर उभिएका शिक्षकहरू, कहिले मौन कहिले आवाजसहित, तर सधैँ अनुशासित, आशावादी र दृढ। स्कुलका झ्यालहरू बन्द छन् यति बेला, स्कुलका झ्यालहरू बन्द छन् यति बेला, तर मनहरू खुलेका छन् सडकमै, कोही कार्य योजना कोर्दै, कोही भित्ते पात्रो बनाउँदै, भविष्य सजाउँदै। हामी आएर भिड बनायौं भनेर होइन, हामी उठेका हौं भविष्यको बिन्ती लिएर। 10 दिन भयो, अझै पनि प्रतीक्षामा छौं, केही सुनिन्छ कि भनेर सरकारको अन्तरले। कोही शिक्षकले देखाए जादुको कला, कोहीले कविता, गीत र नारा लेखे सरकारका लागि। सडकलाई बनाए शिक्षाको रंगशाला, शब्द सृजना र संवेदनाको विशाल मञ्च। तर अब सहर थाकेको छ, तर अब सहर थाकेको छ। सडक छेउका यात्रीहरू, बटुवा र सवारी रोकिएको छ। हामी पनि थकित छौं, शब्द र आँसु दुवै बगिसके। सरकार अब त आँखा खोल, हामी अझै आशामा छौं। सरकार अब त आँखा खोल, हामी अझै आशामा छौं। धन्यवाद।